नमस्कार, यो एबी न्युज खबरको एबी न्युज एट तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राज भण्डारी। प्रारम्भमा मूल खबर।
त्यो कारणले अब यो विषय पाइँदैन भन्ने कुरा हाम्रो चिन्ताको विषय हो।
हाम्रो हो हामी भनिरहेको त्यसमा हामी हाम्रो हो हामी भनिरहेको छौँ।
उमेर 59 वर्ष हुनुपर्ने अडान राखेपछि विधेयक पारित हुन सकेन।
बजे बज्ने गरी यो बैठक चाहिँ हामी सक्यौँ।
बर्दियाको गेरुवामा कर्णाली नदीको लगातार कटानले स्थानीय त्रसित, दीर्घकालीन समाधान खोज्न आग्रह।
व्यवस्था सरकार गरिदिए मोर आग्रह।
अमेरिकी धम्कीपूर्ण व्यवहारको चिनिया राष्ट्रपति सीद्वारा कडा आलोचना, न्याय र समानतामा आधारित विश्व व्यवस्थाको माग। र नेपाल बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेलको तयारी अन्तिम चरणमा, बंगलादेशी टोली बुधबार नेपाल आइपुग्ने।
500 निर्धारण गरिएको छ।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले आज सांघाई सहयोग संगठन SCO plus शिखर सम्मेलनलाई सम्बोधन गरेका छन्। चीनको थियानजिन मेजियान सम्मेलन केन्द्रमा आजबाट सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीले सम्बोधन गरेका हुन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा छन्। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। प्रधानमन्त्री ओली भोलि त्यानमिनबाट बेजिङ जानेछन्। चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्नेछन्। उनले भदौ 18मा बेजिङमा आयोजना हुने जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फाँसीवाद विरोधी युद्धमा विजयको 80औं वार्षिकोत्सवको स्मृति कार्यक्रमको परेडमा समेत सहभागिता जनाउनेछन्। प्रधानमन्त्री सहितको भ्रमण दल बुधबार राति स्वदेश फर्कनेछ। प्रधानमन्त्री केपी ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा नेपालको समर्थन भन्ने विषयमा कुनै सहमति नभएको प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले बताएका छन्। ओली सी वार्तामा सहभागी समेत भएका पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति नेपाल सरकार प्रतिबद्ध रहेकोले कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नेपाल नबन्ने स्पष्ट पारेका हुन्। सांघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनका क्रममा चीनको थियानजिनमा रहेका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच यही भदौ 14 गते भेटवार्ता भएको थियो। भेटपछि चीनका तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा नेपालले चीनको GSI मा समर्थन गरेको भन्ने आशय सार्वजनिक गरिएको थियो। त्यसबारे डाक्टर खतिवड़ाले प्रधानमन्त्री ओलीको यो भ्रमण मूलतः सांघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनको लागि भएको र सामान्यतया यस्ता सम्मेलनका साइडलाइन वार्तामा कुनै सहमति र समझदारीमा हस्ताक्षर नहुने गरेको र यस पटक पनि नगरिएको बताए। उनले दुई मुलुकबीच यसअघि भएका बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्क लगायतका सहमति र सम्झौताको कार्यान्वयनको लागि दुवै पक्षले प्राथमिकता दिने विषयमा छलफल भएको जानकारी दिए। सरकारले नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक संवादको माध्यमबाटै समाधान गर्ने स्पष्ट पारेको छ। आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका अन्य सीमा विवादलाई कूटनीतिक संवादको माध्यमबाटै समाधान गर्ने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। लिपुलेख नाकाबाट व्यापार सञ्चालन गर्ने भारत चीनको पछिल्लो सहमतिप्रति प्रधानमन्त्रीले चिनिया राष्ट्रपति समक्ष आफ्नो धारणा स्पष्ट राखेको मन्त्री गुरुङले जानकारी दिए। उनले दुई देशबीचको समझदारीकै कारण नेपालको भूमि मिच्न नपाइने जिकिर समेत गरे।
यो नेपालको भूभाग हो भन्ने कुरा पास गरेर त्यो चाहिँ नेपालको संविधानको अनुसूचीको एउटा अङ्ग बनाएर पूर्ण नक्सा हामीले प्रकाशन गरेको बेलादेखि हाम्रो औपचारिक दावा रहिआएको छ र त्यो औपचारिक दावा भएकै ठाउँमा चाहिँ चीन र भारतको दुईवटा विदेश मन्त्रीको बिचमा व्यापारिक नाका खोल्ने सहमति भएको कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ हाम्रो सिमानामा दुई देशको समझदारीका कारणले हाम्रो भूमि मिच्न पाइँदैन भन्ने कुरा हाम्रो सरकारको विषय हो।
यस्तै भाद्र 13 गते बसेको मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै प्रवक्ता गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा चालु आर्थिक वर्षको लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको बताए। त्यस्तै वीरता उन्मूलन नवौं संशोधन नियमावली स्वीकृत गर्ने तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति स्वीकृत गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी फोक्सुण्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर र छायानाथ राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्र घोषणा गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताए। त्यस्तै मन्त्री परिषदले राजस्व न्यायाधिकरण नेपालगञ्जको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय गरेको समेत जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकले लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूमि भएकोले यसमा छिमेकी मित्र राष्ट्रहरूले चित्त दुखाउनु नपर्ने बताएका छन्। नेपाल प्रेस युनियन पर्साले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले छिमेकी राष्ट्र भारत र चीनले नेपालको भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारिक नाका बनाउने गरी गरेको सम्झौतालाई लक्षित गर्दै प्रधानमन्त्री केपी ओलीले जनाएको आपत्ति सही भएको बताएका छन्। लिम्पियाधुरा, कालापानी र लिपुलेख भूमि नेपालको भएकोले त्यसमा नेपालले दावी गर्दा कुनै पनि देशसँग हाम्रो सम्बन्ध बिग्रनु पर्ने कारण नभएको मन्त्री लेखकको भनाइ छ। नेपालको भूमि कुनै पनि राष्ट्रको विरुद्धमा प्रयोग हुन नदिने पनि गृहमन्त्री लेखकले बताए। उनले नेपाल कुनै पनि देशको सैन्य रणनीतिमा सामेल नहुने पनि स्पष्ट पारे।
लिपुलेख, कालापानी त्यो भूमि हाम्रो हो। त्यसो भएको हुनाले हामीले हाम्रो भूमिलाई हाम्रो भूमि हो भनेर भन्दा कुनै देशसँग पनि हाम्रो सम्बन्ध बिग्रिनु पर्ने कारण छैन। यसमा मित्र राष्ट्र भारतले पनि चित्त दुखाउनु पर्ने कुरा छैन, किनभने त्यो भूमि हाम्रो। यसमा हामी प्रष्ट छौँ। चीन जाँदा पनि सम्माननीय प्रधानमन्त्रीजीले अहिले जुन मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीनका बीचमा हाम्रो भूमिलाई लिएर सम्झौता भयो, त्यसमा आपत्ति जनाउनु भयो भनेर साथीहरूले भन्नुभयो। त्यो प्रधानमन्त्रीजीले ठिक काम गर्नुभयो। त्यो कुरामा हामी प्रष्ट भन्न चाहन्छौँ, त्यसमा हाम्रो आपत्ति छ, किनभने त्यो भूमि हाम्रो र हाम्रो भूमि हाम्रो हो भन्दा कुनै पनि मुलुकले चित्त दुखाउनु पर्ने कुरा छैन। त्यसमा हामी हाम्रो हो हामी भनिरहेको छौँ।
गृहमन्त्री लेखकले वीरगञ्जमा फैलिएको हैजाको महामारीलाई नियन्त्रण गर्न आवश्यक परे नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको चिकित्सक टोली समेत परिचालन गर्ने बताए। उनले स्वास्थ्य कर्मीहरू तथा चिकित्सकहरूसँग समन्वय गरी आवश्यक जनशक्ति समेत परिचालन गर्ने आश्वासन समेत दिए। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा निजामती कर्मचारीको अवकाश उमेर हदको विषयमा विवाद भएको छ। सिंहदरबारमा आज बसेको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 को मस्यौदा प्रतिवेदनमा छलफलकै क्रममा सरकारले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने अडान राखेपछि विवाद भएको हो। विवाद भएपछि आज पनि समितिबाट संघीय निजामती सेवा विधेयक पारित हुन सकेन। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने सरकारको धारणा रहेको बताएकी थिइन् भने एमाले कंग्रेस सांसदहरूले मन्त्री न्यौपानेको प्रस्तावमा समर्थन जनाएका थिए। तर विपक्षी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले यसअघि नै सहमति भएको विषयलाई उल्टाउन नहुने धारणा राखेका थिए। मन्त्री न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष राख्ने विषयमा स्वीकार गरे आफू बैठकमा बस्ने तर त्यसमा सहमति हुन नसके आफूले थप छलफल गर्नुपर्ने धारणा राखिन्। आजको बैठक स्थगित गरी भोलि बैठक राख्न सभापति समक्ष आग्रह गर्दै उनी बैठकबाट बाहिरिन्।
सरकारले राखेको प्रस्तावलाई सहमति जनाउनका निम्ति पक्कै पनि मान्यज्यूहरूले त्यो एउटा धारणा बनाउनु भयो होला भन्ने मेरो विश्वास छ। यदि अब त्यसलाई सरकारले राखेको प्रस्तावलाई मान्यज्यूहरूले स्वीकार गरेर जाने हो भने एकछिन चाहिँ हामी सहमतिमा पुग्न मतलब एकछिन निष्कर्षमा पुगेर हामीले प्रतिवेदनलाई नै टुङ्ग्याएर जान सक्छौँ।
मन्त्री न्यौपाने बाहिरिएपछि विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए।
यो कुरा त विषय टुङ्गेको छैन भन्ने कुरामा मेरो गम्भीर आपत्ति छ। टुङ्गेको विषय बदल्न खोजेको समस्या हो, नटुङ्गेको विषय होइन। सचिवालयले पनि यो टुङ्गियो भनेर चाहिँ टिपोट गरिसकेको विषय हो। पछि मन्त्रीजीले यसलाई बदल्नु भन्नुभयो, हामी सहमत हुन सकेनौँ। समस्या त यति हो नि, जति हो त्यतिमा जाउँ, नटुङ्गेको विषय भन्नु भएन।
के साँच्चै यो विधेयक भोलि संसदमा टाइममा पुगेन भने के यो विषय सजिलो छ? यो सामान्य कुरा हो। यसलाई हामीले कतिको गम्भीरतापूर्वक ल्याएका छौँ यो विषय। यो सब सचिवालयका अब राष्ट्र सेवक मित्रहरूले, अब उपसचिव त कता जानुभयो, तपाईँहरूले राम्रो तरिकाले बुझ्न जरुरी छ।
समिति सभापति तुलसा दाहालले अहिलेसम्म सहमति भएका विषयको प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गर्न निर्देश दिँदै भोलि बिहान बस्ने बैठकमा निष्कर्षमा पुर्याउने उल्लेख गरिन्।
हजुरहरूले यो लिएर जानुहोस्, लगेर ट्याली गरेर हेरेर के सजाउनुपर्छ भने गरौँ। भोलि हामी यसलाई फाइनल गरौँ न। माननीय मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले मैले पनि हुन्छ समय दिन्छु, म सल्लाह गरेर गर्छु, बैठक छ भन्नुभयो, उहाँ जानुभयो। त्यसले गर्दा भोलि चाहिँ हामी 9 बजे बस्ने गरी यो बैठक चाहिँ हामी सक्यौँ।
यसअघि प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था रहेको छ। कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामले मन्त्रालयका सचिव शरण कुमार पाण्डेले प्रयोग गर्दै आएको गाडीको चाबी खोसेका छन्। आफूलाई असहयोग गरेको भन्दै मन्त्री हाङ्गामले चालक मार्फत सचिव पाण्डेको गाडीको चाबी खोसेका हुन्। मुख्यमन्त्रीसँग छलफलको लागि पुगेको र छलफल सकेर निस्कन खोज्दा गाडी नदेखेपछि सवारी चालकलाई आफूले फोन गरेर सोध्न खोज्दा चालकको समेत फोन अफ भएको सचिव पाण्डेको भनाइ छ। मन्त्री हाङ्गाम र सचिव पाण्डेबीच लामो समयदेखि द्वन्द्व चलिरहेको मन्त्रालय स्रोतले बताएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले विद्या भण्डारीको सदस्यताको बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने दावी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपतिको सदस्यताबारे विधान अधिवेशनमा समेत फरक मत राख्ने भन्दै सदस्यताको बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने दावी गरेका छन्। उनले कोही व्यक्तिलाई पार्टीमा काम गर्नको लागि संविधानले निषेध नगरेको जिकिर समेत गरे। पार्टीभित्रको फरक मत र फरक बहसलाई अनेक रूपमा व्याख्या गरिन थालिएको उल्लेख गर्दै पाण्डेले पार्टीको स्थापित मूल्य र मान्यताभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याई छाड्ने जिकिर समेत गरे।
कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो। नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछ। केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर हामी पार्टीका विधि स्थापित मान्यता र परम्पराभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र मुलुकलाई एउटा डेमोक्रेटिक ड्रिल हुन नदिने त्यो सङ्कल्प साथ हामीले यो कुरा गरिरहेछौँ। हामी त्यतातिर जान चाहन्छौँ।
उपाध्यक्ष पाण्डेले उमेर हद र कार्यकालको विषयमा समेत विधान महाधिवेशनमा विस्तृत छलफल हुने स्पष्ट पारे। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी विद्यालयहरूले विद्यालय बससहित विरोध र्याली निकालेका छन्। निरन्तर आन्दोलनमा रहेको प्याप्सन, एनप्याप्सन, हिसान, अपेन र एनएमएले संयुक्त रूपमा आज काठमाडौँमा विरोध विद्यालय बसमा कालो झण्डा राखेर बसको र्याली निकालेका हुन्। भदौ 18 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालसम्मको लागि विद्यालय बन्द गर्ने उनीहरूको चेतावनी छ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकोले उक्त प्रावधान हटाउनु पर्ने निजी विद्यालय सञ्चालकको माग छ। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनु पर्ने, विद्यालय रूपमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना, खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने लगायतका माग उनीहरूले राख्दै आएका छन्। जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 मा भएको दुई समुदाय बीचको झडपपछि यहाँ सुरक्षा व्यवस्था कडा तुल्याइएको छ। हिजो प्रहरीले चलाएको गोली लागि एकजना घाइते भएका छन् भने झडप हुँदा आधा दर्जन प्रहरी समेत घाइते भएका छन्।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 मा भएको दुई समुदाय बीचको झडपपछि सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा तैनात गरिएका छन् भने झडपपछि सडक छेउछाउमा नै ढुङ्गामुढा भएको प्रमाण जताततै देख्न सकिन्छ। स्थानीयहरू भने हिन्दू र मुस्लिम दुवै समुदाय मिलेर बस्ने गरिए पनि धार्मिक आयोजनाहरूमा बाहिरबाट आउनेहरू यहाँ आएर खेल्ने गरेका कारणले विवाद हुने गरेको बताउँछन्।
ओहिमे झण्डा तक उखड़बा देलखिन जे हमर नगरपालिकाके पोखरि एहिपर झूठ नगरपालिकाके होबक चाही, आ ताहिके जबरदस्ती घेर कऽ घर तर बान्हि देने छै। ओहि सब लऽ कऽ झगड़ा होइ छै। आ ओहिना हिन्दू मुसलमान 10टा इम्हरोसँ उग्रपाती कहू ओकरा, ओ जाति नहि कहू, उग्रपाती छै। हिन्दुओमे 5, 7, 10टा आ मुसलमानोमे 8, 10टा, ई सब उग्रपातीके चलते सब गाममे भऽ।
माने हिन्दू मुसलमानमे सब दिन भाई भैयारी। आ ई 5 बरिस से कथीके विवाद? झंडा। तऽ तू अपन काम तो कर, हम अपन काम हम करी।
हिजो दुवै पक्षबीचमा भएको छलफलपछि सडक वरिपरि राखिएको दुवै समुदायका झण्डाहरू हटाउने सहमति भएको थियो। तर एक पक्षले झण्डा हटाउने विषयमा गरेको सहमति पालना नभएपछि झडप भएको जनप्रतिनिधिको कथन रहेको छ।
मिडियामा म भनिरहेछु, हिजो पनि झन्डा उतारियो, कसले विवाद गर्यो? बाहिरको मान्छे आएर समाजमा मिलेर विवाद गर्यो। बाहिरको मान्छे आएर विवाद गर्यो। गाउँको मान्छे दुई चारजना छ, लेकिन बाहिरको पुरै मान्छे छ।
अहिले गाउँमा तनावको माहौल रहे पनि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई तैनात गरेर अवस्थालाई सामान्यकरण गर्न प्रयास भइरहेको छ।
एउटा धार्मिक सहिष्णुता रहोस्, धर्मको बीचमा धर्मको कुरा गर्दै जाँदा नाजायज चिजको सेन्टिमेन्ट लिएर बाहिरको मान्छेहरू यो धार्मिक सहिष्णुता खलबल्याएर डिस्टर्ब गर्न खोज्ने गिरोहहरू त्यहाँ संलग्न भएको पाइयो र उनीहरूलाई चाहिँ हामीले कारबाहीको दायरामा पनि ल्याएको छौँ।
मिथिला नगरी जनकपुर धाम सबै सम्प्रदायको थलोको रूपमा रहेको छ। तर केही समय यता हिन्दू र मुस्लिम समुदायमा बढेको द्वन्द्वले सामाजिक सौहार्दलाई बिगार्ने गरेका छन्। यसलाई संवादको मार्फत नै हल गर्नुपर्छ। जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।
कर्णाली नदीको लगातार कटानले बर्दियाको गेरुवा गाउँपालिका 2 बनघुस्राका बासिन्दा विगत केही दिनदेखि असहज जीवनयापन गर्न बाध्य छन्। बस्ती र खेतीयोग्य जमिनतर्फ नदीले तीव्र कटान गरेपछि घर छाड्ने स्थिति आउला कि भन्ने त्रासमा स्थानीय छन्।
नदी नियन्त्रणका लागि अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी कर्मचारी तथा स्थानीयवासी आफै श्रमदान मार्फत अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। तर ती प्रयास पानीको वेग अगाडि निरीह साबित भइरहेको छ। स्थानीय विप्र बहादुर थारूले आफूहरूको सामूहिक प्रयासपछि केही मात्रामा क्षति घटेको भए पनि ठूलो नदीलाई स्थानीय साधन स्रोतले मात्रै नियन्त्रण गर्ने सम्भावना नरहेको बताए। उनले नदी कटानको दीर्घकालीन समाधान सरकारले खोजिदिनु पर्नेमा स्थानीयको जोडबल रहेको प्रस्ट्याए।
अहिना सीजनमा एकदम तटबन्धनका लागि व्यवस्था जैसी सरकार पहल कैदिए पर मोर आग्रह बा। हमारे यहाँ के स्थानीय वासी हमारे जत्रा सेना प्रहरी बाट हिंकरा सकोयल बाट हिंकन अतरा ऊंचा करता ये से अब ज्यादा फेर हुई सकी सीजन में या कलाक कटान कलाक या कलाक बजट के लाग एकदम व्यवस्था सरकार कर दे का मोर आग्रह बा।
कर्णाली नदी व्यवस्थापन आयोजना विगतमा नदी नियन्त्रणका लागि सक्रिय भए पनि समस्या भने वर्षै पछि दोहोरिँदै आएको छ। हरेक वर्ष वर्षायाममा कटान बढ्दा बस्ती, खेतीयोग्य जमिन, विद्यालय र सार्वजनिक संरचनासम्म जोखिममा पर्छन्। तर प्रभावकारी र दीर्घकालीन संरचनाको तटबन्ध गर्ने कार्य हुन नसकेको स्थानीयको गुनासो छ। अर्का स्थानीय साधुराम थारूले हिउँदमा स्थानीय तटबन्ध नगरेसम्म हरेक वर्ष यसरी नै डराएर बस्नुपर्ने भन्दै सुरक्षाकर्मी र स्थानीयले आफ्ना आफ्ना स्रोतले गरेका प्रयास अस्थायी मात्र हुने भएकाले समस्याको स्थायी समाधान खोजिनुपर्ने माग गरे।
हजुर, हिउँदोमा गर्नुपर्छ। अहिले त रोकथामको लागि मात्र हो। हिउँदोमा अलि राम्रोसँग केही भनौँ विकास अलिकता केही बजेट हालिदिएपछि राम्रोसँग बनाइदिए त हाम्रो यताको जनताहरूको लागि बहुत सुविधा हुन्थ्यो कि।
बर्दियाको पश्चिम क्षेत्र राजपुर नगरपालिका र गेरुवा गाउँपालिका देशकै अन्न भण्डारका रूपमा परिचित छ। तर यही क्षेत्र वर्षेनी कर्णाली नदीको बाढी, कटान र डुबानले तहस नहस बनिरहेको छ। अहिले पनि धमिलो पानी बस्तीभित्र पस्ने त्रास कम भएको छैन। बेगवान पानीबाट घर र खेत बगाउने खतरा टरेको छैन। यसले ठूलो मानवीय सङ्कट आउने भएकाले स्थानीय तटबन्ध बनाउन सरकारले पहल गर्नुपर्ने भनाई प्रभावित क्षेत्रका बासिन्दाहरूको छ। एभिन्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्य।
कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गामले मन्त्रालयका सचिव शरण कुमार पाण्डेले प्रयोग गर्दै आएको गाडीको चाबी खोसेका छन्। आफूलाई असहयोग गरेको भन्दै मन्त्री हाङ्गामले चालक मार्फत सचिव पाण्डेको गाडीको चाबी खोसेका हुन्। मुख्यमन्त्रीसँग छलफलको लागि पुगेको र छलफल सकेर निस्कने खोज्दा गाडी नदेखेपछि सवारी चालकलाई आफूले फोन गरी सोध्न खोज्दा चालकको समेत फोन स्विच अफ गरेको सचिव पाण्डेको भनाइ छ। मन्त्री हाङ्गाम र सचिव पाण्डेबीच लामो समयदेखि द्वन्द्व चलिरहेको मन्त्रालय स्रोतले बताएको छ। यसै विषयमा हामीसँग जोडिनु भएको छ कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङ्गाम। मान्यज्यू, एभिन्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले मन्त्रालयको सचिव चढ्ने गाडीको साँचो नै खोज्नु भएको छ। लामो समयको विवाद छताछुल्ल नै भयो, चाबी नै खोज्नुपर्ने के स्थिति आयो यसरी?
वास्तवमा अब यसो एभिन्युजमा मैले कुरा गर्दै गर्दा यस तथ्यमा आधारित हुनुपर्छ मेरो मान्यता हो। साउनको 26 गते म ताप्लेजुङमा थिएँ। अब त्यहाँ लाठी जात्रा र ताप्लेजुङ गोल्ड कप हुन्छ, म जिल्लामै थिएँ। त्यतिखेर उहाँको सरुवा भएछ। त्यस पछाडि उहाँहरू हाम्रो मेरो भेटै भर्न सकेको छैन, लामो समयदेखि भेटै भएको छैन। तर 28 गते उहाँको रमना पत्र बुझ्नु भनेर पत्र उहाँको मेलमा आएको छ र मन्त्रालयमा मेल भएर आएको छ। र 28 गतेदेखि उहाँ सङ्घको कर्मचारी भइसक्नु भएको छ। त्यसैले गर्दा सङ्घीय कृषि मन्त्रालयमा उहाँ सरुवा भएर गइसकेपछि फेरि उहाँले 28 गतेदेखि यता 26 गते रेगुलरसम्म 13 गतेसम्म यहीँ बसेर अहिले उहाँले निर्णय उल्टाएर यहाँ ल्याउनु भएछ। हामीलाई यो बारे केही जानकारी पनि भएन, यो बारे थाहा पनि भएन। तर यहाँबाट 26 गते सरुवा भइसकेपछि त उहाँ 28 गते रमाना पत्र उहाँले चाहिँ बुझ्नु भनेर आइसकेपछि उहाँ त सङ्घको कर्मचारी देखियो भने चाहिँ अहिलेसम्म उहाँले हाम्रो क्वार्टर यहीँको गाडी चलाएर रहिरहेको अवस्था त्यहाँदेखि 25 दिनदेखि मसँग कुनै पनि भेटघाट पनि छैन, केही सचिवको सल्लाह पनि थिएन।
सरुवा भइसकेपछि पनि उहाँ चाहिँ पदमै रहनुभयो भन्ने यहाँको कुरा भयो होइन? अब सरुवा
26 गते सङ्घले मन्त्री परिषदले निर्णय गर्यो, 28 गते रमना बुझ्नु भनेर पेपर पठाएको छ, निर्णय गरेर पेपर पठाएको, बुझ्नु भएन।
उहाँले बुझ्नु भएन भन्ने कुरा होइन, नबुझिसकेपछि पनि उहाँ पदमा रहिरहनु भयो, काम कारबाही अगाडि नै बढाइरहनु भएपछि यहाँ चाहिँ चाबी खोज्न बाध्य हुनुभयो यहाँको कुरा।
उहाँले 13 गते उल्ट्याएर यहीँ बस्नु चाबी खोज्ने भन्दा नि अब हामी त उहाँ त हाम्रो कर्मचारी होइन नि, सङ्घको कर्मचारी, सङ्घको कृषि मन्त्रालयको उहाँ त कर्मचारी हो नि। तर उहाँ यहीँ बसेर एउटा आले टाले गरेर उहाँ यहीँ बसेर आउनु र फेरि सरुवा चाहिँ 13 गते उल्ट्याएर फेरि आउनु भनेको त यो त एउटा त बेथिति पनि जस्तो देखिएन र एउटा कर्मचारी
अब यहाँ र सचिवज्यू बिचमा लामो समयदेखि द्वन्द्व थियो। अब यो यसले राजनैतिक नेतृत्वले
थिएन, यसमा थिएन, कुनै हालतमा यहाँ थिएन। उहाँले के भन्नुभएको छ, कर्मचारी सम्झौताको विषयमा मन्त्रीले आफ्नो मान्छे जो जो कर्मचारी करारका हुन्, जो जो चालक करारका हुन्, उहाँहरूको सबैको हामीले वार्षिक सम्झौता गराएर उहाँले रिन्यू गरिसकेको अवस्था छ।
अब सरुवा गर्नुमा पनि यहाँको हात रहेको छ भन्ने जताततै पनि सुन्नमा आएको छ।
सरुवादेखि म ताप्लेजुङ जिल्लामा भएको बेला उहाँको सरुवा भएछ।
रमाना भइसक्दाखेरि पनि रहनुभयो, अब यहाँले चाबी नै खोज्नु भएको छ, अब पदै गइसकेको भन्नुहोस्।
अब उहाँले होइन, सुन्नुहोस् न, उहाँ अहिले 13 गते उल्ट्याएर उहाँ मुख्यमन्त्री कार्यालयमा आए पनि त्यतिखेर उहाँ हाम्रो उद्योग कृषि मन्त्रालयको त सचिव त ठहरिएन नि, देखिएन नि त। क्याबिनेटले कामकाजमा पठाउनु परेन हजुर।
अब यो सरुवा गर्नुमा यहाँको हात छैन भने यहाँले भन्नुभयो, द्वन्द्वको कुरा गर्नु पर्दाखेरि उहाँले के काम कारबाही अगाडि राम्रोसँग नगर्ने गर्नुभएको थियो कि खास के चाहिँ उहाँको थियो?
होइन, द्वन्द्व खासै त्यस्तो तिक्तताको द्वन्द्व छैन।
उहाँको
कर्मचारी व्यवस्थापनमा धेरै कर्मचारीहरूले त्यो कम्प्लेन गर्यो। हामीले धेरै ठाउँमा धेरै सचिवसँग काम गर्दा पनि यस्तो अप्ठ्यारो परिस्थिति वातावरण चाहिँ बनेको छैन। हामीले नै चाहिँ आफूले जिम्मा लिएको कामहरू चाहिँ आफूले चाहिँ छोड्नुपर्ने परिस्थिति सिर्जना भयो भने चाहिँ कर्मचारीबाट आएकै हो। अहिले पनि हाम्रो मन्त्रालयको कर्मचारी स्रोतबाट यहाँले बुझ्नुभए पनि उहाँहरू पनि आयोजित भएर बसिरहेको अवस्था हो। तर उहाँले त्यो वहियत कुरा नभएको कुरा, कर्मचारीको सम्झौताको विषयमा पुरानो जे कर्मचारी छ सबैको आछन्, जति छन् त्यहाँ छन्। तर उहाँ चाहिँ लगभग 25 दिनदेखि बाहिर बाहिर हुनुहुन्छ। जस्तै विभागको मन्त्री म भए त फर्किने विचार भए पनि मसँग सल्लाह गर्नुपर्छ। भोलि उहाँले फर्केर आउँदा पनि मैसँग सहकार्य गरेर जाने हो। र उहाँ बाहिर बाहिर चाकजाट गरेर हाम्रो मन्त्रालयको गाडी प्रयोग गरेर
एकलौटी ढङ्गले हिँड्नुभयो, काम कारबाही अगाडि बढाएन, एकलौटी निर्णय गरियो भने यहाँको भनाइ। तपाईँले भने जस्तो करारमा पनि कर्मचारी नराखेका कारण अटेर गर्यो भने यो आक्रोश हो त?
होइन, नराखेको कारण होइन, सबैको पुरानो जे जे छन् चालक को को छन् कहाँ छ, दोहोर हाजिर को को छन् सबैको रिन्यू गरेको छ भनेपछि यसमा के आक्रोश गर्नु जरुरी छ र? जे छन् सबैको भइरहेको अवस्था हो।
अब सचिवजीसँग त जसरी नै मन्त्रीजीको त काम कारबाही अगाडि त सँगै गर्नुपर्ने हो होइन, मिलोमतोमा गएर सबै सरसल्लाहमा काम कारबाही अगाडि बढाइरहँदा यसरी कर्मचारीलाई चिराएर चाहिँ कसरी शासन सत्ता सञ्चालन गर्नुहुन्छ हजुरले?
हजुर हजुर हो, हजुर हजुर हो, सरसल्लाहमै गर्नुपर्ने हो। तर हामीलाई अलिकति असर होइन। अब मैले चाहिँ जसरी म एउटा युवा हो, मसँग हुटुटी छ, काम गर्ने क्षमता छ, नयाँ नयाँ काम गर्नुपर्छ भन्ने हो। तर उहाँले असर गर्दा हामीले देख्दाखेरि
त्यो चाहिँ उहाँसँग छैन भन्ने यहाँको भनाइ। यहाँसँग जे क्षमता छ त्यहाँ शरण कुमार सरसँग चाहिँ त्यो भएन भन्ने यहाँको बुझाइ।
उहाँले गर्दाखेरि क्षमता पनि होइन, साथमा साथ दिएर जानु पनि जनप्रतिनिधि र ब्युरोक्रेसी त सँगै जान सक्यो भने त मुलुकको विकास र प्रदेशको विकास गर्न सकिन्छ नि।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद, समय दिनुभयो मन्त्रीज्यू। कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगाम अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले मन्त्रालयका सचिव शरण कुमार पाण्डेले प्रयोग गर्दै आएको गाडीको चाबी खोसेको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले देशको समृद्धिको लागि भौतिक विकास सहित साहित्य, कला र सङ्गीत लगायतको प्राज्ञिक क्षेत्रको विकास उत्तिकै अपरिहार्य रहेको बताएका छन्। आज शीतल निवासमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2082 को विजयी कविहरूलाई पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकको समृद्धिको लागि भौतिक विकास सहित साहित्य, कला, सङ्गीत, संस्कृति क्षेत्र अर्थात् प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य रहेको बताएका हुन्। उनले नेपालका विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो भएको धारणा राखे।
भौतिक विकास मात्रै पर्याप्त हुँदैन। साहित्य, कला, सङ्गीत, संस्कृति क्षेत्र अर्थात् प्राज्ञिक क्षेत्रको विकास पनि उत्तिकै अपरिहार्य छ। नेपाल विभिन्न भाषा, जाति र अनेकौं संस्कृतिहरूको साझा थलो हो।
कार्यक्रममा राष्ट्रपति पौडेलले विभिन्न 10 जना कविहरूलाई सम्मान पत्र तथा पुरस्कार वितरण गरेका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले ओडा तहसम्म पार्टी कार्यालय स्थापना र सञ्चालन गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा महासचिव पोखरेलले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने उद्देश्य हासिल गर्न पनि हरेक ओडा तहसम्म पार्टी कार्यालय सञ्चालन गर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराए। उनले ओडालाई पार्टी कामको केन्द्रबिन्दु बनाउने कुराले मात्रै पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा रूपान्तरण गर्न सकिने बताए। महासचिव पोखरेलले एमालेको नीतिलाई राष्ट्रिय नीतिको रूपमा अघि बढाउने सामर्थ्य विकास हुने गरी पार्टी काममा लाग्नुपर्नेमा जोड दिए।
निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ टोल के अरे वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछौँ। हामीले हाम्रो सङ्गठनात्मक प्रणालीलाई आधारभूत तहसम्म स्थापित गर्नु जरुरी छ, जसलाई हामी श्रृङ्खलाबद्ध कमिटी प्रणालीको रूपमा त्यसको जगका रूपमा टोल तहका कमिटीहरूको सञ्जाल निर्माण गर्ने कुरा आजको पार्टी निर्माणको चाहिँ मूल पक्ष बन्नुपर्दछ।
महासचिव पोखरेलले एमाले जबजको नीति लिएको र त्यसलाई सामयिक बनाउँदै लैजानुपर्ने पनि बताए। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 स्थित प्रगति टोल अहिले आफ्नो आवश्यकता, समस्या र सम्भावना आफैले पहिचान तथा समाधान गरी आदर्श टोल बनेको छ। यहाँका बासिन्दाले टोललाई सशक्त, आत्मनिर्भर र व्यवस्थित बनाउन पछिल्लो दिनमा गरेको प्रयास उदाहरणीय बनेका छन्।
केही समय अगाडि टोलवासीकै श्रमदानमा बनाइएको गणेश मन्दिर अहिले यो टोलको पहिचान बनेको छ। टोल विकास संस्थाको भवन रहेको परिसरभित्र शुद्ध पिउने पानीको ट्याङ्की र धारा सञ्चालनमा ल्याइएको छ। यस्ता संरचना रहेका क्षेत्रमा फ्री वाइफाई सेवा उपलब्ध गराइएको छ। टोलमा उपलब्ध यी सेवाबाट स्थानीय मात्र होइन, बटुवाहरूले पनि सुविधा उपभोग गर्न पाएका छन्। सोमबार टोलमा आयोजित कार्यक्रममा यज्ञ प्रसाद पङ्गेनीले शुद्ध खानेपानी तथा फ्री वाइफाई सेवाको उद्घाटन गरे। उनले प्रगति टोलले देखाएको प्रतिबद्धता र उपलब्धिको सराहना गरे।
अब यो वार्ड नम्बर 8 अन्तर्गत यो तेस्रो वाइफाई हो। पोहोर दुईटा राख्यौँ, मालपोत चोकमा छ एउटा, सञ्जयको चोकमा छ, पुरानो सञ्जयको चोकमा एउटा, यो तेस्रो हो। र खानेपानी यो जुन छ शुद्ध पिउने पानी बटुवालाई हिँड्ने, पहिला पहिला बुढापाकाहरूले चौबारी लगाउनुहुन्थ्यो, हो कि होइन? चौबारीमा घैँटोमा पानी राख्नुहुन्थ्यो, त्यो जस्तो धर्म काम के हो ल भन्नु त?
टोल विकास संस्थाका अध्यक्ष मोहन विक्रम प्याथका अनुसार हालै सम्पन्न गणेश मन्दिर र भवन निर्माणपछि संस्था अब सामुदायिक ट्रस्ट निर्माणतर्फ अघि बढ्नेछ। दीर्घकालीन विकास र स्रोत साधन व्यवस्थापनका लागि यस्तो ट्रस्ट अपरिहार्य हुने उनले बताए।
नमस्कार। प्रगति टोल विकास संस्थाले विगतका वर्षहरूदेखि नै यो टोल विकासका कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई अवगत नै छ। यो टोल विकास संस्थाको चाहिँ यो टोल उपमहानगरपालिकाभित्रमा आफ्नै भवन भएको यही वडा मात्रै टोल विकास संस्था हो जहाँसम्म, र यसले आफ्नै टोल विकास संस्थाको आफ्नै भवन र हालसालै मात्रै हामीले एउटा गणेश श्री श्री विनायक गणेश मन्दिर निर्माण सम्पन्न गरेर चाहिँ पूजा सुरु गरिसकेका छौँ।
प्रगति टोल विकास संस्थाले प्रत्येक शनिबार सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। साथै मासिक बचत संकलन, सामूहिक उत्सव, आवश्यकता अनुसार कार्यक्रम आयोजना तथा अवलोकन भ्रमण जस्ता गतिविधि पनि निरन्तर भइरहेका छन्। हाल प्रगति टोल विकास संस्थामा 130 घरधुरी आबद्ध छन्। सबैको सक्रियता र एकताको परिणामस्वरूप टोलमा निरन्तर सकारात्मक परिवर्तन देखिएको छ। एभिन्युज खबरका लागि दामोदर खनालको रिपोर्ट।
साउदी अरबको दमाम जेल प्रशासनले एक नेपालीलाई मृत्युदण्ड दिएको छ। आफ्नै दुई नेपाली सहकर्मीको हत्या गरेको ठहर गर्दै साउदी सरकारले मृत्युदण्डको सजाय सुनाइएका कास्कीका पुष्पराज राणाभाटलाई मृत्युदण्ड दिएको हो। साउदीको तिनै तहका अदालतको फैसलालाई दमाम जेल प्रशासनले कार्यान्वयन गर्दै आज बिहान 7:59 मृत्युदण्ड दिएको हो। हत्याको घटना 2 वर्ष अघिको हो। साउदी अरबको दमामस्थित तल्लो अदालतका अनुसार पुष्पराजले एउटै कोठामा बस्दै आएका भाग्यनारायण राई र सरोज कुमार झाको हत्या गरेका थिए। यही मुद्दामा तल्लो तहको मृत्युदण्ड दिने फैसलालाई उच्च र सर्वोच्च अदालतले सदर गरेपछि मृत्युदण्डको सजाय भएको हो। यो घटनामा पुष्पराजले कसरी हत्या गरेका थिए, घटनाको पृष्ठभूमि के थियो भन्ने बारे विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। पाल्पाको तानसेनमा आयोजित एक कार्यक्रमका सहभागी दुग्ध व्यवसायीहरूले बजारमा नक्कली र गुणस्तरहीन घिउ र चुक बिक्री वितरण हुँदै आए पनि नियामक निकायबाट कारवाही नभएको गुनासो गरेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवा, कपिलवस्तु र पाल्पाको चौथो त्रैमासिक तथा वार्षिक प्रगति समीक्षा गोष्ठीमा दुग्ध व्यवसायीहरूले तराईबाट पाल्पामा आउने दुधको मापदण्ड अनुसार गुणस्तर परीक्षण नहुँदा परीक्षणकै गुणस्तरमाथि विश्वास घट्दै गएको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। कार्यक्रममा उपभोक्ता सम्बद्ध संस्थाका प्रतिनिधिहरूले दुग्धजन्य पदार्थमा मिसावट बढ्दै गएको, तालिका अनुसार बजार अनुगमन हुनुपर्ने र स्थानीय तहको बजार अनुगमन संयन्त्रलाई सक्रिय बनाउनु पर्ने बताएका छन्। उनीहरूले स्थानीय तहमै नमुना परीक्षणको लागि प्रयोगशाला र जनशक्ति तयार गर्न दबाब दिनुपर्ने, बढ्दो पोके व्यापारीको नियमनका लागि प्रहरी प्रशासन सक्रिय भएर लाग्नुपर्ने लगायतका सुझाव दिएका छन्। कार्यक्रमका जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले जिल्लामा क्वारेन्टाइन नहुँदा गुणस्तरहीन दैनिक उपभोग्य वस्तु भित्रिने क्रम जारी रहेको भन्दै जिल्लाका स्थानीय तहहरूले यसको नियन्त्रणमा चासो दिनुपर्ने बताए। महोत्तरीको बर्दिवास 5 हाइवेदेखि खयरमारासम्म सडक र पूर्व पश्चिम राजमार्ग खयरमारा बजार बहुप्राविधिक शिक्षालय मणिन खोला मदन भण्डारी लोकमार्ग कालो पत्रे सडक निर्माण कार्य नसकिँदै उप्किएको छ। पूर्वाधार विकास कार्यालय महोत्तरीको बजेटबाट सो सडक निर्माण भइरहेको हो। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत निर्माण भइरहेको सडकमा गुणस्तरहीन सामग्री भएको स्थानीयको आरोप छ।
यो मेन कुरो चाहिँ पूर्वाधार शाखा कार्यालय मध्य प्रदेश अन्तर्गत पूर्वाधार शाखा कार्यालय अन्तर्गत ठेक्का हो। त्यसको अफिस जलेश्वरमा छ। त्यो सम्बन्धित ठेक्का कम्पनी जनकपुरको कुन कम्पनीले ठेक्का पाउनु भएको छ, उहाँले केही किलोमिटर 3 किलोमिटर सायद कति किलोमिटर पिच गरिसक्नु भएको छ।
प्रदेश 11 खयरमारा वनपथदेखि यो सिटिभिटीसम्मको विद्यालयसम्म भनेर जुन सडक निर्माण भइरहेको छ, त्यो प्रदेशबाट दुईचोटि ठेक्का लाग्यो। यस पहिलोचोटि ठेक्का लागेको सडक बन्यो, भत्किदिरहेको छ। पहिलो सेकेन्डचोटि पनि ठेक्का लाग्यो, अलिकति बनाएको छ। तलतिरबाट सडक बनेकै छैन, माथिबाट बनाएको छ।
गुणस्तरहीन निर्माणमा संलग्न निर्माण कम्पनी प्राविधिक कर्मचारी उप छानबिन गरी कारवाही गरिनुपर्ने स्थानीयको माग छ। सडकको भौतिक प्रगति 60% मात्रै छ।
50%, कुनैमा 60%, कुनैमा 20% हैन प्रगति भइ नै रहेछ। काम चाहिँ सुरु भइसकेको छ सबैमा। तर अब खास गरेर रकम अभाव पनि छ। हामीले रकम अर्थ मन्त्रालयसँग मागेका छौँ। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय हुँदै अर्थ मन्त्रालयसँग हामीले रकम मागेका छौँ र त्यो प्रोसेसमा छ हैन। कन्ट्र्याक्टरले काम गरिरहेछन्।
पूर्व पश्चिम राजमार्ग खयरमा बजार बहुप्राविधिक शिक्षालय मरिन खोला मदन भण्डारी लोकमार्ग निर्माणको ठेक्का पुष्पाञ्जली कन्स्ट्रक्सनले 5 करोड 58 लाखमा लिएको हो। बर्दिवास 5 हाइवेदेखि खयरमारासम्म सडकको कालोपत्रे गर्ने ठेक्का शिवशक्ति लक्ष्मण रेखा जेवीले 5 करोड 35 लाख रुपैयाँमा लिएको हो। अबको पालो एभिन्युज एट बिजनेस।
प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार अहिले पूर्वाधार विकासमा वित्त व्यवस्थापनको चापमा रहेको बताएका छन्। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 बारे आज राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले ट्रेजरीमाथि भर गरेर पूर्वाधार निर्माणको क्षेत्रमा आजको आवश्यकताहरू सम्बोधन गर्न कठिन हुने अवस्था रहेको बताए। उनले विधेयक पारित भएसँगै पूर्वाधारको क्षेत्रमा नयाँ ढोका खुल्ने जिकिर समेत गरे।
बजेट निर्माण गर्दै गर्दा जनताका प्रतिनिधिले, जनताबाट निर्वाचित भएका प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका र समग्र देशका विकासका आवश्यकताहरूलाई बडो जोरदार ढङ्गले उठाउने गर्नुहुन्छ। सडकका, खानेपानीका, सिँचाइका, विद्युत विकासका, अरू धेरै शिक्षाका, स्वास्थ्यका, अरू धेरै पूर्वाधार क्षेत्र, औद्योगिकरणका, पूर्वाधारका धेरै क्षेत्रहरूमा बजेटको माग गर्नुहुन्छ।
उपप्रधानमन्त्री पौडेलले स्वदेश र विदेशको पुँजी परिचालन गर्ने र पूर्वाधार क्षेत्रमा लगानी गर्ने काममा सरकार लागेको बताए। अबको पालो कृषि खबरको। वैदेशिक रोजगारीबाट फर्किएर च्याउ खेती सुरु गरेका बराहा क्षेत्र नगरपालिका 11 मधुबनका रोशन गुप्ताले च्याउ खेतीबाट वार्षिक 15 लाख आम्दानी गर्दै आएका छन्। 2077देखि व्यावसायिक च्याउ खेती सुरु गरेका उनले सबै खर्च कटाएर वार्षिक 12 लाख बचत गर्दै आएका छन्। भाइ भरत गुप्तासँगको सहकार्यमा 50,000 लगानी गरी व्यावसायिक च्याउ खेती सुरु गरेका उनले अहिले पछि फर्कनु परेको छैन।
वर्ष हामीले 120ले च्याउ बेचेको थियौँ जाडो महिनामा, तर यसपालि चाहिँ हामी 180ले च्याउ बेचिरहेको। अर्को यो मौसमभन्दा यसपालिको मौसममा रेट चाहिँ हल्का बढेको छ, पहिलेभन्दा 30 रुपियाँ बढी पाइरहेको छौँ यसपालि किलोमा। बजारमा छ्यापछ्यापी छन्, तरकारी खाँदा खाँदा मान्छे हरियो तरकारी थाकिसकेको छ, त्यही भएर मान्छे नयाँ चिज खोज्छ क्या यहाँ।
सुरुका वर्षहरूमा घाटा खेप्नु परे पनि पछिल्लो समयमा प्रशस्त आम्दानी भइरहेको किसान गुप्ताको भनाइ छ। सबै खर्च कटाएर वार्षिक 12 लाख भन्दा बढी बचत हुने गरेको उनको भनाइ छ। बजारमा अहिले प्रति किलो 180 देखि 190 र फर्ममा किन्न आउने व्यापारीलाई 150मा च्याउ बिक्री भइरहेको छ। गुप्ताले उत्पादन गरेको च्याउ धरान, इटहरी, इनरुवा, दुहबी, गाईघाट, राजविराज, कल्याणपुर सहित बराहा क्षेत्र, चतरा, स्थानीय बजार, काला बजारसम्म उत्पादन पुग्ने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोलीबीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एन्फाले आज दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै यही भाद्र 21 र 23 गते हुने मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दुई देशबीच दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको मार्केटिङ र डिजिटल अधिकारी एडरिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ भने खेलको प्रत्यक्ष प्रसारण डेस होमको एक्सन स्पोर्ट्स एचडीबाट गरिने उनले बताए। दुवै खेलको टिकटिङ अधिकार आफ्नै स्वामित्वमा रहने एन्फाले जनाएको छ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 रुपैयाँ र सामान्य प्याराफिटतर्फ 500 रुपैयाँ तोकिएको प्रवक्ता शाहले जानकारी दिए।
उभय खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ।
प्रतियोगिताको लागि बंगलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आइपुग्नेछ। खेलको अनुमानित बजेट 1,27,58,000 रहेको एन्फाले जनाएको छ। अबको पालो खास खास खबरको।
खास खास।
दार्चुलाको नौगाड खोलामा अटो खस्दा एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता छन्। नौगाड गाउँपालिका 5 स्थित सौकी बगर नजिकै आज दिउँसो अटो नौगाड खोलामा खस्दा 11 वर्षीय अरुणा धामीको मृत्यु भएको हो। धुलीगढा र होपरी गाडबाट प्रहरी टोली घटनास्थलमा पुगेर बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखेको छ।
अखिल नेपाल ट्रेड युनियन महासंघले स्वास्थ्य बीमा कार्यक्रमलाई सामाजिक सुरक्षा कोष अन्तर्गत ल्याउन सरकारसँग माग गरेको छ। आज काठमाडौँमा आयोजित सांसद संघको अन्तर्क्रिया कार्यक्रममा महासंघका अध्यक्ष जगत सिमखडाले बीमा कार्यक्रमलाई सामाजिक सुरक्षा ऐन अन्तर्गत नल्याए सरकारले धान्न नसक्ने जिकिर गरेका छन्। पशु स्वास्थ्य तथा पशु व्यवसाय परिषदका उपाध्यक्ष रामप्रसाद मेहताले पशुहरू अनुसन्धानको लागि प्रयोग गर्न दिने अधिकार सम्बन्धित मन्त्रालयले नै राख्नुपर्ने बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले विधेयकमा अनुसन्धानको लागि प्रयोग गर्ने पशुको अधिकार परिषदलाई दिने कुरा रहेको भन्दै परिषदलाई उक्त अधिकार दिन नहुने स्पष्ट पारेका छन्। साङ्घाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनकै क्रममा चीनको तियानजिनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदिक मोहाबोरभर तिहादे उन महानेट बीचसँगको द्विपक्षीय भेटवार्ता भएको छ। भेटमा द्विपक्षीय हितमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आज लाओसका राष्ट्रपति थोन्सलोन सिसोलथिचबीच द्विपक्षीय भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओली र सिसोलथोल बीच आज बिहान भेटवार्तामा द्विपक्षीय हित र सहकार्यको विविध विषयमा छलफल भएको छ। प्रधानमन्त्री केपी ओली र माल्दिभ्सका राष्ट्रपति मोहम्मद मिजुबीच द्विपक्षीय भेटवार्ता भएको छ र साङ्घाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनकै क्रममा दुई सरकार प्रमुख बीच द्विपक्षीय हितबारे कुराकानी भएको बताइएको छ। रौतहटको बुढीमाई नगरपालिका वडा नम्बर 4 इनरवारीमा कृषि मोटरबाट सिंचाई गर्ने क्रममा स्थानीय अजय नारायण मिश्रको करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै धान खेतमा पानी हाल्ने क्रममा करेन्ट लागेर मिश्रको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अबको पालो एभिन्यू एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापी रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। आज दिउँसो कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहनुका साथै बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भयो। सूर्यास्त साँझ 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 7 को साथमा।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।